1941मा अहिले चाहिँ जो हाम्रो पाल्जोर स्टेडियम छ त्यो चाहिँ पहिला पोलो ग्राउन्ड थिएछ। नमस्ते सबैजना साथीहरूलाई, आज चाहिँ म तपाईहरुलाई फटाफट हाम्रो सिक्किमको पुरानो पुरानो फोटोहरू देखाउँछु एक दुईवटा, अनि हजुरहरूलाई मन पर्यो भने भन्नुहोस्। अझै पनि सिक्किमको हाम्रो पुरानो पुरानो ठाउँहरू लिएर आउँछु, तपाईहरुलाई यो मन पर्यो भने भन्नुहोस्। यो हेर्नुहोस् न, हाम्रो रानी पुल चाहिँ यस्तो थिएछ पहिला, हेर्नुहोस् कति माया लाग्दो हो पुरानो फोटोहरू। म हमेसा भन्ने गर्छु, हामी सिक्किम, दार्जिलिङ, कालिम्पोङ, हामी सबै मिरिक भयो, हामी चाहिँ एक दुस्रामा हमेसा नङ र मासु भएर बस्छौँ। सानोतिनो मनमिटाउ त हरेक जग्गा, हरेक ठाउँ, हरेक व्यक्तिमा हुन्छ, तर परेको खण्डमा हामी हमेसा एक दुस्रामा साथ दिइरहेका छौँ। त्यस्तो कतिवटा उदाहरणहरू तपाईहरुले बितेको दिनहरूमा देख्नु पनि भएको छ। अनि म त त्यही भन्छु, म हमेसा आफ्नो ठाउँलाई, आफ्नो गोर्खे जातिलाई अगाडि बढाउने अब मेरो चाहिँ एउटा त्यो एउटा उद्देश्य भनौँ, अब उद्देश्य पनि के भन्नु, म चाहिँ त्यस्तो सोच्छु। अब तपाईहरुले चाहिँ के सोच्नुहुन्छ? यो हेर्नुहोस् न, मैले त्यही हिसाबले चाहिँ अब आफ्नो सिक्किमको पनि भिडियोहरू बनाएर हजुरहरू समक्ष देखाउँ भनेर यो फर्स्ट आज छोटो बनाएको छु एक्जाम्पलको लागि। हजुरहरूलाई राम्रो लाग्छ भने कमेन्ट गर्नुहोला, युट्युबमा हेर्दैछ भने पनि मलाई सब्सक्राइब गर्नुहोला, त्यहाँनिर पनि कमेन्ट गर्नुहोस्। अनि म अझै आउँदो दिनहरूमा हाम्रो सिक्किमको पनि धेरै भिडियोहरू बनाएर ल्याउनेछु। हेर्नुहोस् न कति राम्रो रानी पुल। अहिले रानी पुलको नक्सा योसँग म्याच गरौँ न हामीले, कस्तो चाहिँ डिफ्रेन्ट छ, साह्रै दामी हौ। हेर्नुहोस् त कस्तो मजाको हौ, यो कसले खिचेर हाल्नुभएको होला। उहाँहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु, हाम्रो पुरानो फोटो जसले पनि सुरक्षा गरेर राख्नु भएको छ। अगाडि हेरौँ ल, पोलो ग्राउन्ड 1941मा अहिले चाहिँ जो हाम्रो पाल्जोर स्टेडियम छ त्यो चाहिँ पहिला पोलो ग्राउन्ड थिएछ 1941 सालमा चाहिँ। बिचरा नानीले हेर्नुहोस् न भेडा चढाउँदै रहेछ, त्यति बेला त भेडाहरू चराउँथेछ त्यतातिर, पोलो ग्राउन्ड त थिएछ। डाँडा काँडाहरू हेर्नुहोस्, पछाडि ब्याकग्राउन्ड हेर्नुहोस्। अहिले हाम्रो जो पाल्जोर स्टेडियमको त नक्सै नै कस्तो बदलेको छ, त्योसँग हामीले यो कम्पेयर गर्दाखेरि कति डिफ्रेन्ट छ है, कति माया लाग्दो। पुरानो फोटोमा हमेसा म भन्छु एउटा माया, एउटा सच्चाइ, एउटा पुर्खाहरूको आत्मा लुकेको हुन्छ, त्यसले गर्दा हमेसा पुरानो फोटो हामीलाई मन परेको हो। अगाडि हेर्नुहोस्, यो पनि हेर्नुहोस् न, एमजी मार्ग अब 1970 सालमा चाहिँ यस्तो थिएछ, हेर्नुहोस् न। जो उहाँको अब सिक्किमको पहिला हुनुहुन्थ्यो होइन, माननीय जो पनि व्यक्तिहरू हुनुहुन्थ्यो, अब उहाँ अहिले चाहिँ अब यहाँ लेखेको छ छोङ्गेल भनेर है, तपाईँहरूले चिन्नु पनि हुन्छ होला कतिजनाले त। अब जो हाम्रो बुजुर्गहरू हुनुहुन्छ, सिनियर सिटिजनहरू हुनुहुन्छ, उहाँहरूलाई त सबै थाहा होला यो कहानीको बारेमा। तपाईँहरूले पनि यसो कमेन्टहरू गरिदिनुहोस्। एमजी मार्ग अब अहिले गएर हेर्नुहोस् त, एमजी मार्गमा, एमजी मार्ग यति साह्रो बिजी भइसकेको छ अहिले। अहिले भन्दा अब के भन्नु, अब एमजी मार्ग त यति सुन्दर छ छनु चाहिँ, र पनि अब पुरानो फोटो यो हेर्नुहोस् कति मायालाग्दो एउटा भाव लुकेको फोटो छ, हेर्नुहोस् न। यस्तो फोटोहरू हेर्नु पाउँदा धेरै खुसी लाग्छ। आफूले जति अरूसम्म पुर्याउनु सक्छ सबै हामी मिलेर पुर्याउनुपर्छ, म चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूले के सोच्नुहुन्छ, राम्रो लाग्छ भने तपाईँहरूले पनि सेयर, लाइक, कमेन्ट गर्नुहोस्। यो हेर्नुहोस् न पाल्जोर स्टेडियम, निकै माया लाग्छ। पहिला फोटोहरू एक प्रकारको कस्तो एउटा दुःख लुकेको हुन्छ फोटोमा। अब अहिले यो हेर्नुहोस् त, अब अहिले जो हाम्रो पाल्जोर स्टेडियम छ त्यो र यो कम्पेयर गर्नुहोस्। एक दिन म डिफ्रेन्ट पनि हालिदिन्छु फोटोको, त्यति बेला हेर्नुहोस्। तपाईँहरूलाई थाहा त छँदैछ, र पनि एकपल्ट कति माया लाग्दो हौ बिचरा। मेरो चाहिँ एकदम जति पनि बोल्छु म आत्माबाट निक्लेको हुन्छ। म हमेसा भन्ने गर्छु, म बनावटी देखावटी, मलाई फोटो देख्दा जे बोल्न मन लाग्छ त्यही बोल्छु, चाहे गलत होस् सही होस्। तपाईँहरूले हेर्नुहोस् यो फोटोमा, अब यस्तो माया लाग्दो फोटो छ, अब कसरी नबोल। लाल मार्केटको त्यो जो अगाडि छ नि त्यो गेट हेर्नुहोस् न, opening of Gangtok Lal Market by, अब यो प्रिन्सेस साङ्गे डिक्की भन्ने हुनुहुन्थेछ त्यति बेला 20th सेन्चुरीमा, 1956 सालको रहेछ, 1956 सालको। अब अहिले लाल मार्केट कस्तो भएको छ है, सब बिजी, आफ्नो आफ्नो लाइफमा सब बिजी छ, मार्केट आफै बिजी छ। तर त्यति बेलाको शान्त स्वच्छ हेर्नुहोस् कति राम्रो छ। अब यो चाहिँ गान्तोक, अब एप्रोच रोड टु गान्तोक बजार, लाल बजार 1948 साल भनेर लेखेको छ। अहिले गान्तोक कस्तो चाहिँ अब यति साह्रो भिडभाड भइसकेको छ गान्तोक, घरहरू, बिल्डिङहरू, बजार, हरेक चिजले। अब त्यति बेला चाहिँ यस्तो थिएछ गान्तोक, हेर्नुहोस्। गान्तोककै त होइन होला, तर अब यो पस्नुभन्दा यता दाहिने बायाँतिरको होला, मैले चाहिँ चिन्नु सकिनँ, हजुरहरूले त चिन्नुहुन्छ होला। यति मजाको फोटोहरू देख्न पाउँदा खुसी लाग्छ साथी। उहाँहरू हिँड्नु हुँदैछ बिचरा, हाम्रो पुर्खाहरू को को हुनुहुन्थ्यो होला। यो एक दुईवटा फोटो पठाउनु भएको छ एकजना साथीले, उहाँको नाम मैले बिर्सेँ, उहाँ पनि उताबाटै हुनुहुन्छ, सिक्किमबाटै। यहाँदेखि चाहिँ हेर्नुहोस् न, यो चाहिँ अब मेरो टाइम छैन है, तपाईँहरूले पढ्नु सक्नुहुन्छ यो, म यतिकै राखिदिन्छु। धेरै पुरानो पुरानो फोटोहरू फोटो फ्रेममा हाल्नु भएको रहेछ, खुसी लाग्यो यो फ्रेम देखेर। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो पनि छ, हेर्नुहोस्। यो मदर टेरेसा आउनु हुँदाखेरि चाहिँ अब त्यति बेला खिचेको रहेछ 1973 सालमा। यस्तो फोटोहरूले एउटा आफ्नो भूमिको उदाहरण, ज्वलन्त उदाहरण, हामी पनि यो समयदेखि यहाँ थियौँ भन्ने एउटा उदाहरण दिन्छ के यो फोटोहरूले सबैले। इन्दिरा गान्धी आएको थिएछ 1976 सालको रहेछ यो, तपाईँले हेर्नु सक्नुहुन्छ। यो गान्तोक 1980 सालमा चाहिँ यस्तो थिएछ हाम्रो गान्तोक। खुसी लाग्छ हौ पुरानो फोटोहरू देख्दा साथीहरू। हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोस्। नराम्रो कमेन्ट चाहिँ नगर्नुहोस्। नराम्रो कमेन्ट गर्ने यो केही छैन, हाम्रो पुर्खाहरूले सिचेर लिएको जमिन हो। यसमा अब तपाईँहरूले माया देखाउनुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोस्, तर अब त्यो नराम्रो कमेन्टहरू चाहिँ नगर्नुहोस्। तर जाति पार्टी विषय लिएर चाहिँ केही पनि नलेख्नुहोस्। हजुरहरूलाई बिन्ती छ, आफ्नो भूमिप्रति जे माया देखाउनुहुन्छ, जति लामो लेख्नुहुन्छ लेख्नुहोस्, म पढ्नु तयार छु, तर नराम्रो कमेन्ट चाहिँ प्लिज कृपया गरेर नगरिदिनु होला है। हुन्छ साथीहरू, यहीँसम्म, बादमा फेरि भेटौँला सिक्किमको धेरै फोटोहरूसँग। हुन्छ, सबैजनालाई धन्यवाद।